हाम्रो खेतीयोग्य जमिन करिब करिब, म डिसइन्फर्मेटिभ छैन भने 59 लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ। त्यसमा चाहिँ करिब करिब 33% 20 लाख हेक्टर चाहिँ के छ भने बाँझै छ। र त्यो बाँझो रहेको कृषियोग्य जमिनमा विदेश पलायन भएका युवाहरूलाई
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उच्च मोटिभेसन गरेर, हैन, तपाईले अनुदान दिएर हुन्छ कि ट्याक्स फ्री गरेर हुन्छ कि के गरेर हुन्छ, विदेश जान चाहेका युवाहरू उनीहरूको रोजाइ कृषि छैन अहिले, हैन। उनीहरू कृषिमा त्यति कृषिका प्रति विकर्षण पनि छ, डिसमोटिभेटेड पनि छन्। त्यस भएर हाम्रो समस्याको चुरो भनेको के हो भन्दाखेरि हामीले चाहिँ 4 खरबभन्दा बढीको हैन कृषिजन्य वस्तुहरू आयात गर्छौँ एकातिर भने अर्कोतिर हाम्रो कृषियोग्य जमिन 30-35% बाँझो छ। युवाहरू विदेश गइरहेछन्। युवा मात्रै होइन, विदेश पढ्न होइन कि गल्फ कन्ट्रीमा जाने युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले गल्फ कन्ट्रीमा गएका युवाहरूलाई साँच्चै रोक्ने कमिटमेन्ट र रोक्ने हो भने कृषिमा काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूको मिनिमम ज्याला 30-35 हजार हामी दिन सक्छौँ, त्यो आँट गर्न सक्छौँ हामी। यदि बलियो सरकार छ, अहिले पनि आँट गर्न नसक्ने हो भने हामी कहिले आँट गर्ने? त्यो गर्यो भने गल्फ कन्ट्रीमा जाने हाम्रो युथहरूलाई हामी रोक्न सक्छौँ।
जलवायु परिवर्तन एक ठाउँमा छ, हामीलाई क्लाइमेट फाइनेन्स लिन पनि उत्तिकै गाह्रो छ। त्यसैले हामीले चनाखो भएर अगाडि बढ्न सकेन भने ठिक हुन्न। त्यसैले मलाई के लाग्छ भने नेसन फर्स्ट, नेसन फर्स्ट, व्यक्तिगत होइन, पहिला मुलुक भनेर हामीले त्यो सबैले मन मनमा राखेर अगाडि बढ्न सक्यौँ भने कृषि क्षेत्र विकास हुन्छ भन्ने मलाई लाग्छ।
साँच्चै भन्यो भने कृषि अनुसन्धान नेपालको घट्दो घट्दो र एकदम चाहिँ नि हामी धाराशायी अवस्थामा जाँदैछौँ। त्यसमा पहिलो कुरो चाहिँ कृषि अनुसन्धानलाई हामीले सबल बनाउन सक्ने हो भने हाम्रो पहिलेको सिडहरू अझै पनि कलेक्सन गरौँ न। मैले चाहिँ एकचोटि आफै धान खेती गर्नु पर्यो भनेर 5-6 कट्ठा मात्रै म आफै गर्छु भनेर लागेँ। मैले राम्रो बासमती पाइनँ। इन्डियातिर त्यो छिमेकी भाइहरूलाई पठाएर त्यहाँबाट बिउ लिएर उनीहरूले त्यो बासमती धान गर्दाखेरि मैले 3 मनी कट्ठा बिना चाहिने मलको है युरिया सुरिया केही नहालिकन मजाले फल्यो होइन। भन्दाखेरि गरे त अहिले पनि हुने रहेछ नि।